साथीहरू, अहिले यो डाक्टर मौमिताको केसले पनि अलिकति भावुक बनाएको छ है। अनि मलाई चाहिँ के भन्न मन लाग्यो भने नि साथीहरू, हामीले बच्चालाई, केटा मान्छेलाई ठुलो भएपछि चाहिँ के अरे यस्तो गर उस्तो गर सम्मान गर्नुपर्छ भन्ने होइन के। मलाई चाहिँ कस्तो लाग्छ भने उसले सक्दैन, गर्दैन होइन। के हुन्छ त भन्दाखेरि बच्चालाई सानैदेखि मोडलिङ गर्नुपर्छ कि होइन। उसको अगाडि उसको तपाईँको के भन्छ आमा, त जबसम्म चाहिँ बाउले चाहिँ होइन, अब घरमा चाहिँ केटा मान्छेले उसको आमा अथवा हजुरआमा कोही पनि केटी मान्छेलाई चाहिँ होइन एउटा काम गर्ने पात्र, स्पेसली आमा होइन, काम गर्ने पात्रको रूपमा मात्रै लिइरहेको छ अनि उसलाई अपमान गरिरहेको छ होइन। उसलाई गाह्रो हुँदाखेरि, केटी मान्छेलाई गाह्रो हुँदाखेरि पनि उसले मरिमरि गर्नु परिरहेको छ, उसलाई सम्मान हुँदैन, माया हुँदैन होइन, उसलाई प्रायोरिटीमा राख्दैन, राखेको देख्दैन बाउले भनेपछि के हुन्छ त भन्दा उसले के बुझ्छ त भन्दा केटी मान्छे भनेको, केटी मान्छेभन्दा केटा मान्छे बलियो हुने रहेछ, ठुलो हुने रहेछ, केटी मान्छेले दुःख, उसलाई दुःख पनि सहनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा यो काम भनेको चाहिँ जेन्डर रोल रहेछ होइन, जेन्डरमा चाहिँ केटी मान्छे एकदम मुनि रहेछ भन्ने कुरा सिक्छ क्या होइन। त्यो कारणले गर्दा म चाहिँ सम्पूर्ण छोराको बुवाहरूलाई भन्छु है, के छोरा भएको घरको बुवा हजुरबा सबैजनालाई, काका को केटा मान्छेहरू सबैजनालाई के भन्छु भने बच्चाको अगाडि आफ्नो श्रीमतीहरूलाई, आफ्नो आमालाई, जो पनि केटी मान्छे छन् घरमा सदस्य, उहाँहरूलाई सम्मान गरिदिनुहोस्, माया गर्नुहोस्। ठिक छ, तपाईँलाई चित्त बुझेन भने कोठा थुनेर कुरा गर्नुहोस्, बच्चाको अगाडि होइन के। सम्मान गरिदिनुहोस्, माया गरिदिनुहोस्, उसलाई पनि दुखेको बेला ए तिमीलाई दुख्छ गाह्रो हुन्छ भनेर भनिदिनुहोस् होइन।